हरिः ओम। शरणागत दीनार्त परित्राणपरायणे सर्वशार्ति हरे देवी नारायणी नमस्तुते। दर्शक महानुभावहरू, यहाँहरू युट्युब च्यानल महेश राज गुरु हेरेर बसिराख्नु भएको छ। तपाईहरुको साथमा म आचार्य महेश पौडेल। दर्शक महानुभावहरू, निरन्तर रूपमा यहाँहरूले युट्युब च्यानल मार्फत दैनिक राशीफल र साथसाथै दैनिक पञ्चाङ्गको बारेमा सम्पूर्ण जानकारी लिइराख्नु भएको छ। त्यस्तै प्रकारले वास्तु सम्बन्धित, ज्योतिष सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू पनि यहाँहरूले यस च्यानलमा प्राप्ति गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको दिनको सुरुवात गरौँ। आजको पञ्चाङ्गबाट तिथि, मिति, नक्षत्र, योग प्रभाव के कस्ता बनिराखेका छन्, यहाँहरूको राशिफलमा आजको योग कस्ता प्रकारका बनिराखेका छन्, के कस्तो उपायहरू यदि गर्नुपर्ने हुन्छ, यावत सम्पूर्ण कुराहरू यहाँहरूले अबको समयमा प्राप्त गर्न सक्नुहुनेछ। आज विक्रम सम्वत 2081 साल तदनुसार वैशाख महिना 29 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, वसन्त ऋतु, तिथि रहेको छ वैशाख शुक्ल चतुर्थी तिथि। यो चतुर्थी तिथि अर्को दिन बिहान 4:42 रहनेछ। आज बार भने शनिबार रहेको छ। आजको नक्षत्र भने मृगशिरा नाम गरेको नक्षत्र दिउँसो 12:48 रहन्छ। तत्उपरान्त भने आर्द्र नाम गरेको नक्षत्र आरम्भ हुनेछ। आज योग भने सुकर्म नाम गरेको योग बिहान 10:16 रहन्छ। तत्उपरान्त भने धृति नाम गरेको योग आरम्भ हुनेछ। आजको करण भने वाणिज्य नाम गरेको करण दिउँसो 2:33 रहन्छ। त्यसपछि भने वृष्टि नाम गरेको करण आरम्भ हुनेछ। आज राहुकालको समयको कुरा गरौँ। आज राहुकाल भने बिहान 8:39 आरम्भ हुँदछ र 10:20 रहन्छ। उक्त राहुकालको समय अलिकति कष्टकारक, विघ्नकारक मानिन्छ। तदनुसार महत्त्वपूर्ण यात्रा, केही कामको सुरुवात भने सकेसम्म राहुकालको समयमा नगर्नु नै उचित हुन्छ। त्यस्तै प्रकारले भने आज दिनको लागि उत्तम समय रहेको छ। बिहान 6:49 आरम्भ भएर 8:59 लागि उत्तम समय, शुभ समय रहने गर्दछ। त्यसपछि भने अमृत समय रहन्छ। आजको दिनमा भने अपराह्न 3:23 आरम्भ भएर 5:03 साँझको समयसम्म अमृत समय रहने गर्दछ। उक्त अमृत समयमा गरेका कार्यहरू भने सार्थक, सिद्धिदायक हुने गर्दछन्। त्यस्तै प्रकारले भने आज यात्रादिका मुहुर्तको बारेमा यहाँहरूको समक्ष जानकारी दिउँ। आज चन्द्रमा मिथुन राशिमा गोचर गरिराखेका छन्, मृगशिरा नाम गरेको नक्षत्रमा गोचर गरिराखेका छन्। तदनुसार पनि यात्रादिका मुहुर्त र दिशाहरू यस प्रकार रहने गर्दछ। आज पश्चिम र उत्तर दिशा यात्राको लागि सर्वाधिक शुभ मानिने गरिन्छ। तद्विपरीत यात्रा अर्थात् पूर्व दक्षिण यात्रा गर्दै हुनुहुन्छ भने केही कष्ट जस्ता स्थितिहरू रहन सक्छ। तदनुसार समस्त कष्ट निराकरण हेतु थोरै दहीको सेवन गर्ने र भगवती पराम्बिकाको स्मरण गर्ने। यात्रा गर्दा जप गर्ने मन्त्र ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, यो यात्राको साथमा जप गर्नु। कुनै पनि विपरीत दिशाको यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा पनि विघ्नता अथवा कुनै अशुभता जस्ता स्थितिहरू रहँदैन। भगवान गणेशको स्मरण गर्नुहोला। अब भने दर्शक महानुभावहरू, हामी आजको दिनको राशिफलतर्फ प्रवेश गर्दछौँ। के कस्ता योग प्रभावहरू मेषदेखि मीन पर्यन्त बनिराखेको छ। आरम्भ गरौँ मेष राशिबाट। यदि यहाँहरूको मेष राशि छ भने आज के कस्ता योगहरू बनिराखेका छन्। मेष राशिवाला जातकहरूका लागि आज सुख र धन प्राप्तिका योगहरू देखिएको छ। नयाँ वस्त्र खरिद सम्बन्धित योजनाहरू बन्न सक्छ। आफन्त मित्र आदिबाट भने पूर्ण सहयोग तपाईलाई प्राप्ति हुनेछ। आज शत्रु पक्ष भने परास्त भएर जानेछन्, पराक्रममा वृद्धि रहनेछ। तपाईको भाग्य आज बलवान रहेको छ। यदि यहाँहरूको मेष राशि छ भने आज समग्र दिनमा भने यहाँहरूले पीपलको वृक्षको दर्शन गर्नु, पीपलको वृक्षमा जल चढाउनु शुभ हुनेछ। आज मेष राशिवाला जातकहरूका लागि हल्का निलो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईहरूको लागि 7 रहेको छ। भाग्य परिस्थिति परिणामका कुरा गर्यो भने आयस्रोतका ग्रहले भने तपाईलाई शुभ र राम्रै भाग्यका योग लगभग 80% सुखद योग बनाइराखेका छन्।
वृष राशि, यदि यहाँहरूको वृष राशि हो भने आज केही मानसिक स्थितिमा अलिकति कमजोरी रहन सक्ने या मानसिक सन्तोष पैदा हुनेछ। केही दिक्कतहरू बने तापनि त्यसमा केही थोरै भए पनि लाभ प्राप्तिका योगहरू जस्ता स्थितिहरू बन्दछन्। आफ्नो कुटुम्बहरूसँग भने सुमधुर सम्बन्ध तपाईहरूको रहन सक्ने सम्भावना पूर्णतः देखिएको छ। कार्यमा सिद्धि हुनेछ। दशम स्थानका ग्रहादि योगले गर्दा फेरि केही तपाईँका व्यापार सम्बन्धित या बिजनेस सम्बन्धित कार्यबाट लाभ प्राप्तिका योगहरू बनिराखेका छन्। कुनै अपर्च्युनिटीहरू या जबका अवसरहरू पनि प्राप्ति रहन सक्ने सम्भावना देखिराखेको छ। स्वास्थ्य भने तपाईँको अनुकूल नै रहने गर्दछ। वृष राशिवाला जातकका लागि समग्र दिन शुभदायक रहेको छ। केही यहाँहरूका लागि भने अलिकति भए पनि भगवान शङ्करको दर्शन, शङ्कर आराधना भने अवश्य गर्नुहोला। वृष राशिवाला जातकहरूका लागि आज सकेसम्म हल्का हरियो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 3 रहेको छ। भाग्यस्थिति र परिणामको कुरा गर्यो भने लगभग 70% मध्यम सुखदायक फलका योग बनिराखेका छन्। मिथुन राशि। मिथुन राशिवाला जातकहरूका लागि आज लग्नस्थ चन्द्रमाको प्रभाव तपाईँको लग्नमाथि परिराखेको छ। तदनुसार यो अवधिभरि तपाईँका लागि दिन अनुकूल रहनेछन्। गोचरमा चन्द्रमाको पूर्ण प्रभाव आएको कारणले गर्दा फेरि मन प्रसन्न रहने गर्दछ। सुख र आनन्दको प्राप्ति हुनेछ। केही वस्त्र आभूषण आदि खरिद सम्बन्धित योगहरू पनि देखिन्छ या वाहन आदि खरिदका योगहरू पनि केही सम्भावना बनिराखेका छन्। दाम्पत्य जीवनमा लाभ प्राप्ति हुनेछ, मन प्रसन्न रहनेछ। पारिवारिक स्थिति भने अनुकूल नै रहने गर्दछ। मिथुन राशि यहाँहरूको हो भने आज मिथुन राशिवाला जातकहरूले भने पीपलको वृक्षको दर्शन गर्नु, हनुमानजीको दर्शन गर्नु लाभदायक रहने गर्दछ। ओम हम हनुमते नमः यो मन्त्रको जप गर्नु सर्वार्थ सिद्धि प्राप्ति हुनेछ। त्यस्तै प्रकारले भने मिथुन राशिवाला जातकहरूका लागि आज यहाँहरूका लागि क्रिम कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि 2 रहेको छ। भाग्य स्थिति परिणामका कुरा गर्यो भने लगभग मिथुन राशिवालाका जातकहरूका लागि आज समग्रमा 85% सर्वाधिक शुभदायक योग भाग्यले देखाएको छ। कर्कट राशिमा प्रवेश गरौँ। उक्त कर्कट राशिवाला जातकहरूका लागि आज के कस्ता योगहरू बनिराखेका छन्? तपाईँका लागि भाग्य अवधिमा पूर्णतः लाभ प्राप्तिका योगहरू बनिराखेको छ। भाग्यस्थ चन्द्रमाको पुण्य प्रभावद्वारा मन प्रसन्न रहने गर्दछ। चिताएका कार्यहरू परिपूर्ण हुन्छन्, तर यात्रा भने केही तपाईँका लागि हल्का कष्टकारक रहन सक्छ। लामो दूरीको यात्रा गरिराख्नु भएको छ भने केही कष्ट जस्ता स्थितिहरू सामना गर्नुपर्ने हुन्छ। छोटो दूरीको यात्राबाट लाभ, कुनै धार्मिक तीर्थस्थलको भ्रमण या परिभ्रमण हुन सक्ने सम्भावना देखिएको छ। व्यर्थको चिन्ता भने आजको दिनमा नलिनु र व्यर्थ ऊर्जा आज खर्च नगर्नु नै तपाईँको लागि लाभ रहनेछ। कर्कट राशिवाला जातकहरूका लागि आज समग्र दिन तपाईँका लागि उत्तम रहेको देखिएको छ। आजको दिनमा केही नयाँ कार्यको सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले भने आज कर्कट राशिवाला जातकहरूका लागि समग्रमा भगवान शिवको आराधना गर्ने, ओम नमः शिवायको जप गर्नु राम्रो रहने गर्दछ। यहाँहरूका लागि आज समग्रमा भने शुभ कलर पहेँलो रहेको छ। शुभ अङ्क भने यहाँहरूका लागि 2 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कर्कट राशिवाला जातकहरूका लागि 60% मध्यम हस्त भाग्यका योग बनिराखेका छन्। सिंह राशि। सिंह राशि यहाँहरूको हो भने आज सिंह राशिवाला जातकहरूका लागि भने व्यापार व्यवसायबाट पूर्णतः लाभ प्राप्ति हुनेछ। धन लाभका पूर्ण योगहरू बनिराखेका छन्। सामाजिक कार्यबाट भने पूर्णतः प्राप्ति हुनेछ, पूर्ण लाभ प्राप्ति हुनेछ। केही सम्मान प्राप्तिका योगहरू पनि देखिराखेको छ। आज समग्रमा भने सिंह राशिवाला जातकले पारिवारिक समय भने अवश्य दिनुपर्ने हुन्छ। सिंह राशिवाला जातकहरूका लागि आज समग्र दिनमा कुनै निर्धन व्यक्तिलाई धनको सेवा गर्नु शुभ रहन्छ। यस्तै प्रकारले यहाँहरूका लागि शुभ कलर भने हल्का खैरो रङको रहेको छ। शुभ अङ्क भने 1 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने सिंह राशिवाला जातकका लागि 50% भाग्यका योग बनिराखेका छन्। कन्या राशि। यदि यहाँहरूको कन्या राशि हो भने आजको दिन अनुकूल कस्तो प्रकारको रहन जान्छ? कार्यसिद्धिमा लाभ, मान सम्मानमा वृद्धि र केही महत्त्वपूर्ण कार्यहरू सफल हुने योग कन्या राशिवाला जातकहरूका लागि देखिएको छ। स्वास्थ्यले पनि भरपूर साथ यहाँलाई दिनेछ। कुनै उच्च अधिकारीबाट भने पूर्णतः यहाँहरूलाई सहयोग आजको दिनमा प्राप्ति हुनेछ। कन्या राशिवाला जातकहरूका लागि भगवती दुर्गाको आराधना गर्नु, दुर्गाको देवीको दर्शन गर्नु या ओम ह्रीं महाकल्याणी नमः यो मन्त्रको जप गर्नु लाभ रहने गर्दछ। आजको दिनमा भने कन्या राशिवाला जातकहरूले हल्का सेतो कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईहरूको लागि भने 9 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 72% सुखद भाग्यका योग बनिराखेको छ। तुला राशि, यहाँहरूको तुला राशि हो भने आज केही मानसिक चिन्ता आउन सक्ने सम्भावना रहेको छ। मन असन्तुष्टि रहने गर्दछ। व्यवसायमा भने सोचे जस्तो त्यस्तो स्थितिहरू नरहन सक्ला। राज्य पक्षबाट भने भय बनिराख्छ। स्वास्थ्यले भने अलिकति साथ नदिएको जस्तो स्थितिहरू महसुसहरू रहन सक्छ। खानपिन विषयवस्तुमा भने विशेष लापरवाही नगर्नुहोला। यो अवधिभरि कुनै मठ मन्दिरको दर्शन गर्नु, कुनै पिपलको वृक्षको दर्शन गर्नु शुभ रहने गर्दछ। तुला राशिवाला जातकहरूका लागि भने आज समग्र दिनमा निर्धन व्यक्तिलाई धनको सेवा गर्नु र साथसाथै कुनै रोगीहरूलाई हल्का सेवा गर्नु या कुनै आर्थिक सेवा गर्नु लाभदायक रहने गर्दछ। तुला राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने यहाँहरूका लागि हल्का खैरो रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि भने आज 1 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने लगभग 45% सङ्घर्षपूर्ण भाग्यका योग तुला राशिवाला जातकलाई देखिएको छ। वृश्चिक राशि, यहाँहरूको वृश्चिक राशि हो भने स्वस्थताको विशेष ख्याल आजको दिनमा राख्नुपर्ने हुन्छ। केही कारणले मन अशान्त रहन सक्छ, कसैसित विवाद पनि रहन सक्छ। सोचे अनुरूपका केही कार्य भने शीघ्रतामा अगाडि बढ्न सक्दैन। आकस्मिक केही कुराबाट सङ्कट रहन सक्ने सम्भावना देखिएको छ। सवारी साधनबाट भने विशेष ध्यान दिनुपर्ने हुन्छ। वृश्चिक राशिवाला जातकहरूका लागि हनुमानजीको दर्शन गर्नु, हनुमानजीको उपासना गरेर अगाडि बढ्नु लाभदायक रहने गर्दछ। आज समग्र दिनमा हल्का रातो रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 8 रहेको छ। भाग्य परिणाम परिस्थितिका कुरा गर्यो भने वृश्चिक राशिवाला जातकहरूका लागि आज समग्र दिनमा 40% कष्टकारक र केही मेहनत स्थितिका योगहरू बनिराखेका छन्। धनु राशि, धनु राशिवाला जातकहरूका लागि पूर्णतः धन लाभ प्राप्तिका योगहरू बनिराखेको छ। व्यापार व्यवसाय आदिबाट पूर्णतः सन्तुष्टि र लाभका योगहरू देखिएका छन्। सोचे अनुरूपका कार्यहरू भने शीघ्रतामा अगाडि बढ्न सक्छ। कुनै पार्टनरबाट लाभ प्राप्तिका योगहरू बनिराखेको छ। गरिराखेका पार्टनरसिपमा कुनै कामहरू छन् भने त्यसबाट कुनै नयाँ योजना, थप नयाँ योजनाको साथमा केही नयाँ कार्यहरू आरम्भ हुन सक्ने सम्भावना बन्दछ। यात्रा आदि भने सुखद रहने गर्दछ। कुनै माङ्गलिक कार्यलाई लिएर भने विचार आउन सक्छ। आज धनु राशिवाला जातकको लागि समग्र दिन शुभदायक रहेको छ। धनु राशिवाला जातकहरूका लागि आज समग्र दिनमा पहेँलो रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि भने आज 5 रहेको छ। भाग्यस्थिति परिणामको कुरा गर्यो भने लगभग धनु राशिवाला जातकहरूका लागि 75% सुखदायक भाग्यका मजबुत योग बनिराखेका छन्। मकर राशि, यहाँहरूको मकर राशि हो भने आज मन प्रसन्न रहन्छ। धन तथा स्वास्थ्यतामा भने लाभ प्राप्तिका योगहरू बनिराखेको छ। पारिवारिक व्यक्तित्वहरूको केही स्वस्थतालाई लिएर केही चिन्तित अवस्थामा रहनु भएको छ भने केही सुधार सम्बन्धित सूचना प्राप्तिका योगहरू बन्दछ। आफन्तबाट पूर्णतः सहयोग, शत्रुमाथि विजय प्राप्तिका योग, पराक्रममा वृद्धिका योगहरू पनि देखेको छ। यो अवधिभरि अलिकति व्यय भने वृद्धि हुन सक्छ। केही खर्चमा भने विशेष कटौती गरेर अगाडि बढ्नु लाभदायक रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि आज समग्र दिनमा केसरी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूको लागि भने 8 रहेको छ। भाग्यस्थिति परिणामको कुरा गर्यो भने लगभग मकर राशिवाला जातकहरूका लागि आज समग्रमा भाग्य भने 80% योगहरू देखिएका छन्। कुम्भ राशि, कुम्भ राशि यहाँहरूको हो भने आज कुम्भ राशिवाला जातकहरूको लागि केही कष्टकारक योगहरू बनिराखेको छ। सावधानी अपनाउनु पर्ने हुन्छ। करेन्ट या जलबाट अलिकति भयका योगहरू बनिराखेका छन्। पढाइ लेखाइमा भने त्यति रुचि रुझाव नरहन सक्ने स्थितिहरू बनिराखेको छ। केही कारणमा भने निराशजनक स्थितिहरू रहन सक्छ या केही गरेका कार्यमा भने नैराश्यता प्राप्ति हुन सक्छ। समग्रमा धैर्यताको साथमा, सोचबुझको साथमा कार्यलाई लिएर अगाडि बढ्नुहोला। कुनै पनि दीर्घकालीन योजना बनाइराख्नु भएको छ भने आफूभन्दा श्रेष्ठ व्यक्तिसित भने सल्लाह सुझाव अवश्य लिनुहोला। कुम्भ राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने एक आवृत्ति हनुमान चालिसाको पाठ गर्नु या हनुमानजीको दर्शन गर्नु लाभदायक रहन्छ। कुनै पनि कुकुरहरूलाई भने बिस्कुट आफ्नो हातबाट अवश्य खुवाउनुहोला। आज कुम्भ राशिवाला जातकहरूका लागि समग्र दिनमा सतर्कताको साथमा रहनु र सुझबुझको साथमा रहनु लाभदायक रहने गर्दछ। यहाँहरूका लागि भने आज कलरको रूपमा यहाँहरूले हरियो रङको प्रयोग गर्न सक्नुहुनेछ। शुभ अङ्क तपाईँको लागि 6 रहेको छ। भाग्यस्थिति परिणामका कुरा गर्यो भने लगभग 60% भाग्यका योग बनिराखेको हुनाले केही सङ्घर्ष रहनेछ।
मीन राशि। मीन राशिवाला जातकहरूका लागि आज के कस्ता प्रकारका स्थितिहरू देखिएका छन्? तपाईका लागि कहीँ मन अशान्त रहन सक्ने स्थितिहरू बनिराखेका छन्। पारिवारिक रूपमा केही कारणले गर्दा फेरि मनमा सन्तोष नरहन सक्ला। केही चिन्ता बढेर जानेछ, असन्तुष्टिजन्य स्थितिहरू रहन सक्छ। यो अवधिभरि कसैसित विवाद भने नगर्नुहोला। कसैसँग विवाद नगर्नु, शत्रु पक्षबाट अलिकति बचाव राख्नुहोला। केही आफ्नो रहस्यहरूलाई भने उजागर नगर्नुहोला। मीन राशिवाला जातकहरू भने आज समग्र दिनमा धार्मिक मठ मन्दिरको दर्शन भने अवश्य गर्नुहोला। केही ध्यान आदिका कर्महरू भने अवश्य गर्नुहोला। कुनै उधारो चिज नदिनु न त लिनु, तपाईँको लागि यही नै बडा आजको दिनमा बचाव नै विशेष रहने गर्दछ। आज समग्र दिनमा भने कुनै निर्धन व्यक्तिलाई थोरै सहयोग भने गर्न सक्नुहुनेछ। आज सामाजिक सेवा गर्नु तपाईँको लागि सर्वाधिक शुभ रहने गर्दछ। मीन राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने यहाँहरूले खैरो रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि भने आज 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मीन राशिवाला जातकहरूका लागि 50% भाग्यका योग बनिराखेको हुनाले केही सङ्घर्षपूर्ण स्थितिहरू भने वातावरण भने रहने गर्दछ। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्त यहाँहरूको राशीफल, के कस्ता योगहरू बनिराखेका छन्, ग्रह गोचरका के कस्ता प्रभावहरू रहेको छ, बचाव कुन क्षेत्रमा गर्नुपर्ने हुन्छ, यावत तमाम कुराहरू यहाँहरूको समक्ष जानकारी दिइसके। यस्तै प्रकारले भने हाम्रा विभिन्न भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। ज्योतिष तथा वास्तु सम्बन्धित, ग्रह नक्षत्रादि रत्नादि सम्बन्धित सम्पूर्ण भिडियोहरू, जो ज्योतिष सम्बन्धित र धार्मिक भिडियोहरूको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। यति भन्दै यहाँहरूको समक्षबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल बिदा लिँदछु। यहाँहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। जय।